छाजालो नमस्ते सबैजनालाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गुरुङ बुद्धिज्म अन्तर्राष्ट्रिय परिषदको महासचिव म पुष्पबहादुर गुरुङ महासचिवको प्रतिवेदन प्रस्तुत गर्ने सन्दर्भमा सर्वप्रथम अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदका मुख्य अभिभावक परम पावन गुरु टुल्कु निमा होसेर गुरुदेवज्यू र परम श्रद्धेय गुरु टुल्कु साङ्गे यान्तेन ग्यासो रेम्पोछेज्यू र परम श्रद्धेय गुरु टुल्कु नवाङ एस जाङ्बो गुरुज्यू, त्यस्तै गरेर श्रद्धेय गुरु टुल्कु थबाङ तेन्जिङ रेम्पोछेज्यू र हाम्रो प्रमुख सल्लाहकार श्रद्धेय खेन रिम्पोछे शिर लामा गुरुङज्यू। यसै गरेर हाम्रो निम्तोलाई पालेर स्वीकारेर आउनुभएका प्रमुख अतिथि डिबी गुरुङ माननीय अध्यक्ष सिक्किम राज्य ब्याङ्कका अध्यक्षज्यू लगायत हाम्रो आजको सभाध्यक्ष डाक्टर कुमार गुरुङ अध्यक्ष आइसिजिबी अमेरिका र सम्पूर्ण लामा घेसे लोपेन गुरुज्यूहरू तथा देश विदेशबाट र नेपालबाट देश विदेशबाट जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू सबैलाई म एकमुष्टमा नमस्कार भन्न चाहेँ। र हामीले विगतका वर्षहरूमा विभिन्न कार्यक्रमहरू गर्ने सन्दर्भमा त्यस कार्यक्रममा सङ्कलित विभिन्न संस्कार र संस्कृति अभ्यास र सुझावसहितको हाम्रो संस्थाको प्रतिवेदनलाई म यहाँ प्रस्तुत गर्ने पावर पोइन्टमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। र मेरो यो प्रस्तुतिको उसलाई मैले विषयगत रूपमा राख्दाखेरि पृष्ठभूमि र वर्तमानमा बौद्ध मार्गी गुरुङहरूको अवस्था र भोलिको नीतिगत कार्ययोजना र निष्कर्ष, यसरी चारवटा बुँदामा मैले यसलाई पावर पोइन्टमा प्रस्तुत गर्न चाहेँ। र पृष्ठभूमिमा एक नम्बरको पृष्ठभूमिमा हाम्रो गुरुङ समाजमा आफ्नो मौलिक धर्म संस्कार र संस्कृतिको आधारमा बौद्ध धर्म अनुसरण गर्ने पद्धति परापूर्वकालदेखि चलिआएको पाइन्छ। र गुरुङ जाति कुल पितृ र प्रकृति पुज्ने, हरेक शुभ अशुभ कार्यमा छोरी ज्वाइँ चेली मावली खोज्ने जस्ता मौलिक संस्कार भएको र आफ्नै मौलिक तमु भाषा र वेशभूषा भएको र मौलिक सांस्कृतिक चाडपर्वहरू भएका जाति हुन्। र यी मौलिक धार्मिक तथा सांस्कृतिक विशेषता नै यस जातिको मूल पहिचान हो। र गुरुङ जातिको जीवन संस्कार र मृत्यु संस्कारमा आफ्नै मौलिक पद्धति र पहिचान रहेका छन्। जीवन संस्कारमा नवजात शिशुको न्वारन, नामाकरण, भात खुवाई, छेवार, पुटपुटे, गुनियो चोली दिने, विवाह, ढोकभेट, सह बटुल्ने, आयुवृद्धि तथा कुल पितृ पूजा आदि पर्दछन्। र मृत्यु संस्कारमा माउलीबाट तत्काल लुगा अब आँसु टालो ल्याउनु पर्ने, दाह संस्कारमा चेलीबेटीले कपाल फुकाई क्रसर गरी चोखो निष्ठो गरिदिने र लामाले परम्परागत विधिबाट दाह संस्कार गराउने र मृतकको नाममा काज क्रिया गर्दा नुन बार्ने, कपाल खौरने, चोखो निष्ठोसँग क्रिया बस्ने, लामा अथवा पैडीद्वारा दिन हेराएर हप्ता दिन वा 13 दिनमा पितृकार्य थालनी गरेर एक रात वा दुई रातको अनुष्ठानमा समापन गर्ने चलन रहेको पाइन्छ। यस्ता परम्परागत गुरुङ लामाहरूमा नार मनाङ परम्पराका र सेरी मुस्ताङ परम्पराका गरी दुई थरी लामाहरू छन्। र नार परम्पराका लामाहरूले उमे र नेपाली लिपि प्रयोग गर्दछन् र सेरी मुस्ताङ परम्पराका लामाहरूले उमे र उचेन दुवै लिपि प्रयोग गर्दछन्। यी परम्परागत लामाहरूको जीवन संस्कार गर्ने धेछोए र मृत्यु संस्कार गर्ने पैछोए गरी दुई किसिमका शास्त्रहरू रहेका छन्। र आधुनिक गुम्बा शिक्षा पद्धतिबाट दीक्षित लामाहरूको शास्त्र भने उमे उचे लिपिमा छन् र त्यसकै आधारमा विभिन्न कर्मकाण्डहरू अथवा अनुष्ठानहरू गरिआइरहेको छ। दुई नम्बरमा छ वर्तमानमा बौद्ध मार्गी गुरुङहरूको अवस्था। परम्परागत गुरुङ लामाहरूमा लामो समयदेखि पुस्तान्तरण हुन नसकी भोटसँग को गुरु चेला प्रथा टुट्न गएकोले उनीहरूमा शास्त्रीय उमे लिपिको सम्वर्धन गर्न नसकेको र बुद्ध दर्शनको अत्याधिक ज्ञान हुन नसकेर पञ्चशीलको विरुद्धको कर्मकाण्ड समेत गरेको देखिन्छ। यी परम्परागत गुरुङ लामा परम्परा लोपोन्मुख अवस्थामा देखिन्छन् र केही बाँकी भएकाहरू क्रमशः सुधारिँदै आइरहेको पनि देखिन्छ। यसै गरी गुरुङ लामाहरूको सन्दर्भमा अर्को पाटो हेर्ने हो भने आधुनिक युगमा गुम्बा शिक्षा पद्धतिबाट ज्ञान हासिल गरेका लामाहरूमा गुरुङ संस्कारको अभ्यास नगरिने हुँदा गुरुङ संस्कारमा अन्य संस्कारहरूको प्रभाव समेत बढेको देखिन्छ। यस किसिमको अभ्यासले गुरुङ लामाले गर्ने गुरुङ संस्कार र संस्कृति नै लोपोन्मुख अवस्थामा देखिन्छ। र हिजो गुरुङ सभ्यताको उद्गम स्थलबाट उर्वरा भूमिको खोजी र जागिर पेसाको क्रममा बसाइसराई गरी नेपालको विभिन्न भूभाग हुँदै पश्चिममा भारतको देहरादुन, भाग्सुदेखि पूर्वमा दार्जिलिङ, सिक्किम, आसाम, भुटान, बर्मा, मलाय हुँदै आज विश्वको विभिन्न मुलुक हङकङ, सिङ्गापुर, कोरिया, जापान, खाडी मुलुक, बेलायत, युरोप, अस्ट्रेलिया र अमेरिकासम्म गुरुङ जाति फैलिसकेको अवस्था छ। यसरी विभिन्न स्थानहरूमा स्थानान्तरण हुँदै गर्दा त्यहाँको भूगोल, सामाजिक, आर्थिक तथा सांस्कृतिक परिस्थिति र भूमण्डलीकरणको कारणले गुरुङ जातिमा आफ्नो मौलिक भाषा, वेशभूषा, धर्म, संस्कार र संस्कृति लोप भइरहेको अवस्थामा पुगेको छ। यसबाट गुरुङ जातिको मौलिक पहिचान लोप हुने अवस्था टटकारो रूपमा देखिएको हुनाले यसलाई समय सापेक्षित विकास गरी बौद्ध मार्गी गुरुङहरूको मौलिक पहिचान बचाउन गुरुङ बुद्धिज्मको अभियान अगाडि सारिएको हो। यसरी हामी बुद्ध धर्ममा आस्थावान तथा आफ्नो संस्कार र संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने विचार तपाईँ हामी सबैमा हुँदाहुँदै पनि यसलाई अगाडि बढाउन नसकिरहेको अवस्था थियो। यसै सन्दर्भमा काठमाडौँ स्थित तमु बौद्ध सेवा समितिको निवर्तमान अध्यक्ष इन्जिनियर इन्सपेक्टर ध्रुवबहादुर गुरुङ लगायत हामी केही साथीहरूले सोही गुम्बा हलमा पटक पटक कार्यक्रम गर्दै पोखरा स्थित बौद्ध अर्घ सदन, चितवनको तिनखोले गुम्बा र इटहरीको लक्ष्मी नगर गुम्बामा विगत केही वर्ष कार्यक्रमहरू आयोजना गर्दै र कोभिडको समयमा समेत भर्चुअल कार्यक्रम गर्दै आइरहेका थियौँ। सोही समयमा बौद्ध धर्ममा हाम्रो मौलिक पहिचान रहनुपर्छ भनी प्रवास स्थित अमेरिकामा डाक्टर कुमार गुरुङ स्वयं लामा शिक्षा र दीक्षा लिई प्रवासमा बसी यही अभियान सञ्चालन गरिरहनु भएको थियो भने भारत स्थित सिक्किममा पनि डाक्टर छम्पा मेगी गुरुङले पनि यसबारे कलम चलाइरहनु भएको थियो। र पछि हामी एका मनका व्यक्तित्वहरू एक आपसमा अपरिचित हुँदाहुँदै पनि अन्ततः एकगठा भई अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद गठन गरी काठमाडौँ, पोखरा, बिर्तामोड, सिलगढी, सिक्किम आदि स्थानहरूमा कार्यक्रम सञ्चालन गरी संसारभरि छरिएर रहेका बौद्धमार्गी गुरुङहरूलाई समेट्ने उद्देश्य राखी आजको दिन अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म महाधिवेशनको तयारी गरेका थियौँ। तर नेपालको वर्तमान बदलिँदो परिस्थितिले यो महाधिवेशन अर्को वर्ष गर्ने निर्णयमा पुगेर आज अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म भर्चुअल संवाद कार्यक्रम आयोजना गरेका हौँ। यसै क्रममा हामीले विभिन्न स्थानमा गरेका कार्यक्रमहरूमा उपस्थित विभिन्न स्थानका गुरुङहरूको आआफ्नो चलन र रीतिथिति अनुरूप उहाँहरूबाट प्राप्त सुझावहरूलाई समेटी आगामी दिनमा हामीले गुरुङ संस्कार र संस्कृति ठाउँ अनुसारको रीतिथितिको आधारमा न्यूनतम के के गरे हाम्रो पहिचान जोगिने र लामा गुरुले गर्ने अनुष्ठानमा न्यूनतम के के गर्न अत्यावश्यक छ भनी सोही अनुरूपको हामीले गुरुङ पेक्षाको समेत प्रकाशनको लागि तयार गरी गुरुङ बुद्धिज्मको आधारभूत मान्यता तयार गरेका छौँ। अब भोलिको 3 नम्बरमा भोलिको नीतिगत कार्ययोजना। बौद्ध धर्म अथाह ज्ञानको भण्डार हो। बौद्ध धर्म अनुसरणले दुःख रहित जीवनयापनदेखि निर्वाण साक्षात्कार गर्ने सम्मको मार्ग प्राप्त हुने हुनाले बौद्ध धर्ममा आस्थावान सम्पूर्ण बौद्ध मार्गी गुरुङहरूले बदलिँदो भूमण्डलीकरण ग्लोबलाइजेसनको अवस्थामा आगामी दिनहरूमा हामी बस्ने गाउँठाउँको रीतिथिति, हामी बस्ने सहर र देशको परिस्थिति अनुसारको न्यूनतम गुरुङ संस्कार र संस्कृति अवलम्बन गरी कसरी बौद्ध धर्म अवलम्बन गर्न सकिन्छ र भावी पुस्तालाई यसको अछुतो रूपमा विकास र प्रवर्धनमा टेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले आगामी कार्ययोजना मूल रूपमा दुई बुँदामा तल प्रस्तुत गरिएको छ। कमा न्यूनतम गुरुङ संस्कार र संस्कृति अनुसार बौद्ध अनुष्ठान अभ्यास गर्ने र खमा अन्य नीतिगत विषयहरू। कमा हामीले विगतमा विभिन्न स्थानहरूमा गरेका कार्यक्रमहरूमा सहभागी गुरुङ भलाद्मी मिग्रे चोगाहरूको राय, सुझाव र सल्लाह अनुसार कसरी न्यूनतम गुरुङ संस्कार र संस्कृति अवलम्बनको अभ्यास गर्दा हाम्रो पहिचान स्थापित रहन्छ भन्ने बारे तयार पारेको रिपोर्ट तल बुँदागत रूपमा उल्लेख गरिएको छ। जीवन संस्कार कर्म गर्भ सुरक्षा पूजा लामाद्वारा गराउने र विदेशमा बच्चाको नाम अस्पतालमा तत्काल लेख्नुपर्ने हुँदा भावी बच्चाको नाम उक्त पूजामा नै लामाद्वारा बौद्ध नामाकरण गरी लिइराख्ने र नामाकरण विधि पेक्षामा उल्लेख गरिएको छ। बच्चाको न्वारनमा लामाद्वारा पूजा गरी बौद्ध नामाकरण गर्ने, छोरा भए छेवारमा मामा वा लामाले गराउने, उक्त समयमा एक दिनको भए पनि बच्चालाई पञ्चशील प्रदान गर्ने र छोरीलाई गुनियो चोली दिँदाखेरि पनि लामाको उपस्थितिमा गराउने र छोरीलाई पनि पञ्चशील दिने र विवाह गर्दा आफ्नो गाउँ ठाउँ सहर र देश अनुरूप सुहाउँदो गरी नजिकको बौद्ध गुम्बामा गई अथवा घरमा लामाको समुपस्थितिमा विवाह कर्म गराउने। जीवनको विभिन्न समयावधिमा विभिन्न याङ्खु पूजा, दशग्रह काट्ने पूजा वा अभिषेक पूजा आयोजना गरी बौद्ध धर्माभ्यासमा अभ्यासरत रहने र सम्भव भएसम्म गुरुङ लामा नै प्रयोग गर्ने र घर घरमा लुङदर फहराउने। जीवनको उत्तरार्धमा 60 वर्ष 84 वर्षको उमेरहरूमा आयु पूजा आयोजना गर्ने, वर्षमा दुई पटक दशैंको सप्तमी र साउने सङ्क्रान्तिमा घर घरमा पितृपूजा गर्ने, तमु लोसार पुस 15 गते गुरुङ जातिको नयाँ वर्ष फेरिने हुँदा नयाँ वर्ष मनाउने र घर घरमा लुङदर फहराउने र तमु पार्ग अनुसारको तमु लोकर वर्ग चित्र अनुसारको लो वर्ग गणना गर्ने। अर्को हामीले सङ्कलित सुझावहरूमा अब मृत्यु संस्कार कर्मको बारेमा मानिसको मृत्यु हुँदा तत्कालमा मावलीबाट आँसुटालो लाउनु पर्ने, छोरी चोलीले मृतकलाई क्रसर सफा सुगा गरी पहिर्याउने कार्य गर्ने र लामाद्वारा फुवा गर्ने, शव यात्रामा गाउँ ठाउँ देश परिस्थिति अनुसार बौद्ध विधिद्वारा विसर्जन गर्ने, काज क्रिया गर्दा छोराले कपाल खौराने, कपाल खौराँदा मावलीले टोपी लगाई चोख्याउने भूमिका रहन्छ र न्यूनतम 7 दिनको काजक्रिया गरेर त्यस सम्बन्धी 3 दिन भए पनि नुन बारेर माउलीले नुन फुकाउने भूमिका रहन्छ र पितृकार्य अवधिभरि कर्ता र जुठो लाग्ने भाइ खलकले कालो टिका लगाउने, यसबाट कर्ता र नजिकको इष्टमित्रको पहिचान खुल्छ। यस्तै गरेर पितृकार्य एक दिने भार्दो ठुटल विधिद्वारा सम्पन्न गराउने, अन्तमा मामली छोरी चेलीलाई दान आदि गरेर छोटो कर्म छोटो कम खर्चिलो विधिद्वारा सम्पन्न गराउने र पितृकार्य उम्केपछि त्यसको 7-7 दिनको तिथि र अन्तमा 49 दिनमा समेत आफ्नो इच्छा अनुसार घर परिवारले पूजा गर्न सकिन्छ। र यो नीतिगत यस संस्थाको अन्य नीतिगत विषयहरूमा गुरुङ बुद्धिज्मको मूल उद्देश्य गुरुङ संस्कार र संस्कृति अनुसार बौद्ध धर्म अवलम्बन गर्ने भएकोले न्यूनतम गुरुङ संस्कार र संस्कृति अभ्यासलाई स्थापित गरी वर्तमान ग्लोबलाइजेसनको अवस्थामा हामी जहाँ जसरी रहे पनि गुरुङको पहिचान खुल्ने गरी बौद्ध धर्म अवलम्बन तथा यसको विज्ञान सापेक्षिक तवरले अवलम्बन गर्दै हाम्रा भावी पिँढीलाई हाम्रो इतिहास, परम्परा, भाषा, वेशभूषा, रीतिथिति, धार्मिक मान्यता बुझाई यसलाई युगौँ युगसम्म स्थापित गराइराख्ने रहेको छ। यसको लागि हाम्रो परिषदको नीतिगत कार्ययोजना तल उल्लेखित बुँदाको रूपमा अनुरूप हामीले राखेका छौँ। 1 नम्बर पहिचान, पहिचान भन्ने बित्तिकै कल्चरको कुरा आयो, हाम्रो संस्कारको कुरा आयो। र 2 नम्बरमा पञ्चशीलमा आधारित मध्यम मार्ग बौद्ध धर्म, हामीले न्यूनतम बौद्ध धर्म बेसिक बुद्धिज्म हामीले फलो गर्नै पर्छ। र अर्को शिक्षा तथा विकास, युवाहरूलाई तथा विभिन्न हामीसँग एसोसिएट भएकाहरू गुरुङहरू सबैलाई एउटा एजुकेसन एन्ड डेभलपमेन्टको प्रोग्रामहरू जो हाम्रो अध्यक्षज्यूले अहिले घोषणा पनि गर्नुहुनेछ। त्यसै गरेर फिलान्थ्रोपिक कार्यहरू, परोपकारका कामहरू, चन्दा दिने, सहयोग गर्ने, सामाजिक कामहरू गर्ने, यी कामहरू गरिनेछ। र निष्कर्षमा हामी के भन्न सक्छौँ भने पे मस्या छ्या ममु, छ्या मस्या लो ममु, लो मस्या मी ममु भने शास्त्र हारे संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ भन्ने नारालाई आत्मसात गरी लोपोन्मुख गुरुङ तमु संस्कार लामा कर्मकाण्ड विधि तथा छ्वेहरू हाम्रा निधि हुन्, त्यहाँ हाम्रो पहिचान लुकेको छ। तसर्थ त्यसको अनुसन्धान, संरक्षण तथा विकास गर्ने। गुरुङ समाज मिग्रे चोकाको स्थिति अनुरूप विकास भएको समाज हुनाले गुरुङ संस्कार कर्ममा सुधारिएको संस्कार कर्म अनुरूपको बौद्ध धर्म अनुसरण गर्ने। हाम्रो जीवन संस्कार कर्ममा जन्म र न्वारन, बौद्ध नामाकरण, भात खुवाई, लामा पूजाद्वारा मामूलीबाट छेबार गर्ने, गुनियो चोली दिने, लामाद्वारा पञ्चशील दिने, त्यस बेलामा विवाह गर्ने, गुम्बामा गई 84 पूजा लगायत विभिन्न यङ्खु पूजाहरू गर्ने, कुल पूजाहरू लामाद्वारा गराउने। र मृत्यु संस्कारको कर्ममा कम छिटो छरितो रूपमा दाह संस्कारमा गुरुङ संस्कार अनुरूप प्रचलित लामा विधि अनुसार गर्ने, माउलीले आँसु टाला दिने, कसर गर्ने, काजक्रियामा अष्टशीलमा बसी पहिलो साता धुनठाकमा उम्कने, माउली चेलीबेटी चाहिने, नुन बार्ने, कपाल खौरने र अर्घौँको दिनमा च्याम्बर धुनठाक विधिबाट एक राति एक दिने अर्घौँबाट सम्पन्न गराउने। र 6 नम्बरमा गुरुङ बुद्धिज्मको अवधारणा बृहत बौद्ध धर्मलाई जातिभित्र सीमित तथा सङ्कुचन गर्न खोजेको नभई अपनत्व ग्रहण गराउनु हो। यसबाट हाम्रो पहिचान झल्कन्छ। बुद्ध धर्म सर्वसुलभ र सबैले बुझ्ने बनाउन नेपाली भाषामा अनुवाद गर्ने, अध्ययन तथा अनुसन्धान गर्ने, युवा सशक्तिकरण तथा क्षमता अभिवृद्धिको कार्यक्रम गर्ने, डिजिटल प्रविधिको प्रयोगद्वारा बुद्ध धर्म प्रवर्धन र बुद्ध धर्म दैनिक जीवनमा अभ्यास गर्ने, धार्मिक तथा सामाजिक सेवामा चन्दा दान सहयोग आदि गर्ने। अन्तमा भगवान बुद्धको मध्यम मार्गदर्शनलाई जीवन दर्शनको रूपमा लिई सर्वसत्वप्रति दया करुणा भाव राखी सबै जात जाति समाज धर्म संस्कृतिप्रति सहिष्णुताको भावना राखी शान्त सुखी र समृद्ध जीवन बिताउने हो भन्दै यति भन्दै म यहाँहरूलाई धन्यवाद। ग्यासजे भवतु सर्वमङ्गलम भन्न चाहे। जय अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद। धन्यवाद।